सबैभन्दा ठुलो अनि अत्याधुनिक सर्भिस सेन्टर। आज हामी काठमाडौँको टेकु स्थित यो सर्भिस सेन्टरमा आइपुगेका छौँ। कारण चाहिँ आजदेखि यानि कि फागुन 18 गतेदेखि 24 गतेसम्म एक हप्ताको लागि नेपालभर यामाहाको 200 भन्दा बढी डिलर तथा आधिकारिक सर्भिस सेन्टर मार्फत स्तरीय सर्भिस तथा यामाहा एफआई स्टेसनबाट जेन्युन हेल्थ रिपोर्ट पाउनका साथै यामाहा टु व्हीलर बाइक स्कुटर प्रयोगकर्ताको लागि निकै नै उपयोगी गजबको अफरहरू लिएर आएको छ र आजै फागुन 18 गतेबाट नै देशभर यो योजना लागू हुनेछ। हो, यो भिडियोमा हामी समेट्नेछौँ यो एक सातासम्म सञ्चालनमा रहने यामाहा मेगा सर्भिस क्याम्प कस्तो हो, कसरी सहभागी हुने अनि के के सुविधा पाउन सकिन्छ भन्ने सम्पूर्ण जानकारीका साथै यो नेपालकै ठुलो अत्याधुनिक सर्भिस सेन्टरमा के कस्ता उपकरण रहेका छन्, कसरी काम हुन्छ, खास गरी एफआई सिस्टम के हो र एफआई स्टेसनबाट कसरी अटोमेटिक रूपमा बाइक स्कुटर चेक गरेर कहाँ के प्रब्लम छ भनेर थाहा पाउन सकिन्छ, यामाहा सर्भिस सेन्टरमा के कस्ता प्रविधिको प्रयोग गरिएको छ भन्ने लगायतका सम्पूर्ण जानकारी यस भिडियोमा समेट्ने छौँ भने यो भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने चाहिँ नछुटाउनुहोला। र यो यामाहा मेगा सर्भिस क्याम्पको बारेमा केही थप जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी।
धन्यवाद।
परिचयबाट सुरुवात गर्नुहुन्छ।
हजुर, म चाहिँ निर्मल कार्की, म यहाँ विगत 9 वर्षदेखि कार्यरत छु र म अहिले चाहिँ एज अ सर्भिस हेड को रूपमा यामाहामा आबद्ध छु।
जुन यो एक साताको लागि होइन, एक हप्ताको लागि चाहिँ सर्भिस क्याम्प भनेर सञ्चालनमा ल्याइराख्नु भएको छ, सबैभन्दा ठुलो सर्भिस सेन्टर पनि हो होइन?
हजुर।
हामी यहाँ आइपुगेका छौँ र के के छ सुविधा सर, यो क्याम्पमा चाहिँ के के फेसिलिटीहरू पाउन सकिन्छ?
हजुर, सो यो यामाहा मेगा सर्भिस क्याम्प हामीले फागुन 18 देखि 24 सम्म हाम्रो अल ओभर नेपालको जति पनि हाम्रो डिलरसिप साथसाथै हाम्रो अथोराइज सर्भिस पोइन्ट्स भन्छौँ हामीले, सो त्यहाँनिर पनि हामीले यो यामाहा मेगा सर्भिस क्याम्प आयोजना गरिराखेको छौँ। सो यसबाट चाहिँ हामीले कस्टमर हाम्रो कुना काप्चामा रहनुभएको छ, यामाहा भनेको ग्लोबल ब्रान्ड, मल्टिनेसनल ब्रान्डको रूपमा उहाँहरू एउटा विश्वास लिएर चाहिँ उहाँहरूले विभिन्न ठाउँहरूमा हुनुहुन्छ। सो सबै ठाउँमा हामीले एकचोटि उहाँहरूसम्म पुगौँ। हामी त्यहाँनिर त अलरेडी नै छौँ, डिलरसिपको थ्रु, एएसपीको थ्रु हामी अलरेडी नै छौँ त्यहाँनिर, तर पनि यो एउटा यामाहा मेगा सर्भिस क्याम्पले चाहिँ उहाँहरू यदि केही उहाँहरूमा प्रब्लम छ, केही उहाँहरूको फिडब्याक छ भने हामी उहाँहरूसम्म पुगौँ भन्ने हेतु हामीले यो आयोजना गरेको छौँ। सो यसमा चाहिँ हामीले जति पनि हाम्रो पुरानाका साथसाथै हाम्रो नयाँ कस्टमरहरू हुनुहुन्छ उहाँहरूमा अझ हाम्रो विश्वास चाहिँ बढोस्, उहाँहरू हामीप्रतिको जुन ट्रस्ट छ त्यो हामीले अझ राम्रोसँग पाउन सकौँ। साथसाथै हाम्रो केही नयाँ जुन फेसिलिटिजहरू छ हामीले डिलरसिपको थ्रु प्रोभाइड गराइराखेको छौँ, जस्तै हाम्रो health card, FI health card भनेर हामीले एफआई स्टेसनबाट प्रोभाइड गराइराखेको छौँ होइन। त्यसै गरी यस सँगसँगै यो 7 दिनको दौरानमा चाहिँ हामीले उहाँहरूलाई यामाहा ल्युमा 15% डिस्काउन्ट छ र पार्ट्समा 10% डिस्काउन्ट, त्यसै गरी लेबर चार्जमा उहाँहरूले 50% डिस्काउन्ट पाउनुहुन्छ। त्यसको साथसाथै यदि उहाँहरू 5 वर्षभन्दा पुरानो कस्टमरहरू हुनुहुन्छ, हाम्रो यामाहाको लोयल कस्टमरहरू हुनुहुन्छ भने उहाँहरूको लागि हामीले एउटा एएमसी भनेर एनुअल मेन्टेनेन्स कन्ट्र्याक्टको थ्रु चाहिँ उहाँहरूलाई अझ आगामी दिनमा पनि उहाँहरू आउन सक्ने गरी फ्री एएमसी हामीले उहाँहरूलाई प्रोभाइड गराइराखेको छौँ। र यसका साथसाथै यदि कसैकोमा बाइकमा प्रब्लम पनि नहुन पनि सक्छ, सधैँभरि सर्भिसिङ गराउनुपर्छ, रिपेयर गराउनुपर्छ भन्ने हुँदैन होइन, तर मेरो बाइकमा के छ त, त्यसको स्थिति के छ भनेर बुझ्नको लागि उहाँहरू आउन सक्नुहुन्छ। हामीले 15 पोइन्ट फ्री चेकअप भनेर पनि राखेका छौँ, त्यसमा बाइकको स्थिति के छ भन्ने कुराहरू हामीले निःशुल्क रूपमा हेरेर कस्टमरहरूलाई चाहिँ हामीले उहाँहरूलाई सुझाव दिन्छौँ के गर्नुपर्छ भन्ने कुरा।
र यति राम्रो चाहिँ अफरहरूमा चाहिँ सहभागी हुन पाउनु हुनुभयो यो एक हप्ताभित्रको लागि होइन?
हजुर, एक हप्ताको लागि।
र त्योदेखि बाहेक अरू टाइममा आउँदाखेरि यो सर्भिस सेन्टरहरूमा के कस्तो सुविधाहरू प्राप्त गर्न सकिन्छ, जस्तो रेगुलर आउनेहरूको लागि चाहिँ के छ यसमा, के त्यस्तो थप केही पनि दिनुभयो हुन्छ कि यो यसमा सहभागी भइसकेपछि पछि अरू फर्दर आउनु पर्यो भनेदेखि के हो?
हजुर, सो यसमा चाहिँ हामीले जुन हाम्रो अलरेडी नै डिलरसिपहरूको मैले कुरा गरेँ, त्यहाँनिर हाम्रो जति पनि सर्भिस सेन्टरहरू छ त्यहाँनिर हामीले आइराख्नुहुने ग्राहकहरूको लागि यो फ्री हेल्थ कार्ड जेनेरेसन जुन हुन्छ, यो एफआईको एउटा इसिजी रिपोर्ट जस्तो हो, जसले एफआईको कन्डिसनको बारेमा सबै कुराहरू भनिदिन्छ, कम्प्युटर।
थ्रु र हामीले त्यसलाई प्रिन्ट गरेर पनि दिन्छौँ। यो निःशुल्क छ। यो हाम्रो यो सर्भिस क्याम्पको दौरानमा मात्र नभएर उहाँहरू वर्षैभरि कुनै पनि दिन हाम्रो डिलरसिपमा गएर आफ्नो एफआई भेहिकलको उहाँहरूले हेल्थ कार्ड रिपोर्ट निकाल्न सक्नुहुन्छ। त्यसका साथसाथै हाम्रो जुन लोयल ग्राहकहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर मैले एएमसीको कुरा गरेँ, एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट उहाँहरूले लिन सक्नुहुन्छ। एकदमै कम मूल्यमा उहाँहरूले एक वर्षको लागि 4वटा सर्भिसिङ, त्यसका साथसाथै डिस्काउन्टहरू र हाम्रो इन्जेक्टर क्लिनिङमा पनि डिस्काउन्ट हुन्छ हैन। त्यसै गरी वासिङ कुपन्सहरू उहाँहरूले फ्री पाउनुहुन्छ। सो यो हाम्रो वर्षैभरि नै हाम्रो डिलरसिपहरूमा यो कुराहरू एभाइलेबल छ। र
हुन्छ सर, अब यो हामी यो सर्भिस सेन्टर कस्तो छ भनेर हामी देखाउने पनि छौँ होइन, हाम्रो दर्शकहरूको लागि हामी भिजिट पनि गर्नेछौँ र कस्तो कस्तो टेक्नोलोजीहरू चाहिँ यामाले भित्राएर चाहिँ आफ्नो सर्भिस सेन्टरलाई चाहिँ चुस्त दुरुस्त राख्नलाई सफल भएको छ भन्ने कुराहरू पनि हामी देखाउने नै छौँ अवश्य पनि। अरूको तुलनामा यो सर्भिस सेन्टरमा के पाउन सकिन्छ हजुरले भन्नुपर्दाखेरि यहाँ हामीले के के सर्भिसहरू चाहिँ अलिकति एडभान्स पाउन सक्छौँ सर?
हजुर, सो अहिले हजुरहरूले पनि सायद सुन्नुभएकै होला, हाम्रो अलमोस्ट धेरै जसो टु व्हिलर फोर व्हिलरहरू हाम्रो एफआई भइसकेको छन् र हामी सायद यामाहा भनेको विश्वकै सबैभन्दा पहिलो हो जसले एफआई भेहिकलमा टु व्हिलरमा उहाँहरू आफ्नो प्रयोग गरेर एउटा ट्रस्ट गेन गरिसकेको ब्रान्ड हो। र त्यो ट्रस्ट भनेको सेल्स गर्दा मात्र आउने होइन, आफ्टर सेल्स कस्तो छ भन्ने कुराले भन्छ हैन। सो त्यो एफआई भनेको टेक्नोलोजिकल्ली एकदमै एडभान्स्ड टेक्नोलोजी हो हाम्रो। सो त्यो भएको भएर त्यसलाई चेक गर्न पनि त्यस्तै खालको टेक्नोलोजिकल्ली एडभान्स चिजहरू नै चाहिन्छ, टुल्सहरू चाहिन्छ। सो अहिले हाम्रो नेपालको जति पनि हाम्रो डिलरसिपहरू छ, मोर देन 100 डिलरसिपमा हामीले एउटा एफआई स्टेसन भनेर जडान गरेको छौँ, जसले चाहिँ त्यो एफआई भेहिकलको सेन्सरहरू, एक्चुएटरहरू, एफआईसँग रिलेटेड पार्ट्सहरूको बारेमा जुन हाम्रो नाङ्गो आँखाले हामीले देख्न सक्दैनौँ, त्यसको कन्डिसन के छ भन्ने कुराहरू भन्न सक्दैनौँ, त्यसलाई चाहिँ कम्प्युटरको थ्रु चेकिङ गरेर उहाँहरूले त्यसको हेल्थ रिपोर्ट जेनेरेट गर्नुहुन्छ जुन निःशुल्क छ। सो तपाईँ यदि हाम्रो अरू कुनै वर्कसपहरू अरू कुनै उसमा जानुभयो भने त्यहाँनिर तपाईँले यो सुविधा पाउनुहुन्न, उहाँहरूले हेरेर एकचोटि चेक गरेर के छ भन्न सक्नुहोला। तर हामीले चाहिँ एउटा रिपोर्ट नै जेनेरेट गर्न दिन्छौँ जुन अहिले हामीले तपाईँलाई भित्र पनि देखाउँछौँ कि कसरी त्यो जेनेरेट हुन्छ कम्प्युटरको थ्रु र कसरी कस्टमरले चाहिँ त्यसबाट लाभ लिन सक्नुहुन्छ, आफ्नो भेहिकलको स्थिति के छ, एफआईको स्थिति के छ भन्ने कुराहरू जान्न सक्नुहुन्छ।
हजुर, पक्कै पनि हामी हेर्ने पनि छौँ।
सो यो हाम्रो अलमोस्ट सबै डिलरसिपहरूमा छ। यसका साथसाथै अरू जुन टुल्सहरू छ, स्पेसल टुल्सहरूको कुरा गरेँ मैले, एएमसीहरूको कुरा गरेँ, यो पनि हामीले अलि अप टु डेट नै राखेको छौँ। हजुर,
हजुर हुन्छ सर, अहिले अब हामी यो भिजिट पनि गर्नेछौँ र हाम्रो दर्शकहरूको लागि यो मेगा सुपर क्याम्पको बारेमा केही बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you. सबैजनालाई भिजिट गर्नुहुन म एकदमै हार्दिक अनुरोध गर्दछु। आफ्नो साथीभाइ, फ्यामिली, रिलेटिभ्सहरूमा पनि यो कुरा भनिदिनुहोस् कि हाम्रो मेगा सर्भिस क्याम्प चलिराखेको छ र यो छुटहरू उहाँहरूले पाउन सक्नुहुन्छ र एकचोटि भिजिट गरेर हामीलाई सेवा दिने मौका दिनुहुन्छ भन्ने आशा राखेको छु सर।
पक्कै पनि यहाँमा राइडर नै मात्र हुनुहुन्छ भने पनि उहाँहरूले वास गर्न मात्र लिएर आएर पनि सुविधा प्राप्त गर्न सक्नुहुने भयो, सर्भिस पनि गर्न सक्नुहुने भयो, अरू धेरै सुविधाहरू हजुरले अघि भनिहाल्नुभयो है।
एक्ज्याक्टली, हजुर,
र हामी पनि त्यही नै भन्छौँ, यामाको लागि के बुझ्ने एउटा राम्रो अवसर पनि हो सर्भिसको लागि।
एकदमै एकदमै।
समयको लागि फेरि पनि धन्यवाद।
हस्, thank you so much.
Thank you sir. अब भने हामी यो सर्भिस सेन्टर कस्तो छ अनि के कस्ता मेसिनहरू चाहिँ प्रयोग गरिएको छ भन्ने विषयको बारेमा सम्पूर्ण जानकारी राख्नेछौँ र अहिले हामी यो सर्भिस सेन्टर भिजिट पनि गर्नेछौँ र भिजिट गराउनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते नमस्ते, म चाहिँ वर्कसप यामाहा त्रिपुरेश्वर केयर सेन्टरको वर्कसप म्यानेजर।
परिचय गरिदिनुहोस् न।
यही फागुन 18 देखि 24 गते हुन गइरहेको हाम्रो यामाहा मेगा सर्भिस क्याम्पमा हजुरहरू अथवा तथा ग्राहकवर्गहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अब यसपछि अब भित्र जाउँ।
र अब हामी अलिकति सरले त बताइसक्नु भएको छ होइन, यो सर्भिस सेन्टर कस्तो छ भनेर अलिकति हेरौँ सर हाम्रो दर्शकहरूको लागि।
त्यही हाम्रो चाहिँ बाइक कस्टमर आउनुहुन्छ। कस्टमर आइसकिसकेपछि चाहिँ हामीले चाहिँ उहाँको कस्टमरहरूको पहिले डिटेल लिन्छौँ, के के काम गर्नुपर्ने, के के गर्नुपर्ने छ, कसो कसो छ, के प्रब्लम छ भनेर चाहिँ हाम्रो सर्भिस एडभाइजरले चाहिँ हाम्रो खोलिदिइरहनु भएको हुन्छ। जस्तै उहाँले यो सर्भिस एडभाइजर खोल्नुभयो, यो जब एकजना कस्टमरको उहाँले इन्ट्री गर्दै हुनुहुन्छ। त्यहाँदेखि आफ्टर इन्ट्री पछि चाहिँ हामी के गर्छौँ भनेपछि यो बाइकहरू जति पनि छ कस्टमरको हामी चाहिँ वासिङतिर चाहिँ लिएर जान्छौँ।
ए यता चाहिँ हाम्रो वासिङ।
वासिङ फर्स्टमा चाहिँ बाइक आएर इन्ट्री भइसकेपछि अब हामी बाइकलाई वास गर्छौँ। अब यो बाइकहरू वास भइसकेपछि यहाँ बाइक वासिङ भएको बाइक अब काम गर्न रेडी छ भनेर हामीले यहाँ राख्छौँ।
र यहाँ देख्न सक्नुहुन्छ यतापट्टि के छ?
यो चाहिँ हाम्रो कस्टमर केयर डिपार्टमेन्ट हो। यसमा चाहिँ हाम्रो तिनजना चाहिँ एकदम हाइली ट्रेन्ड मेन पावरहरू हुनुहुन्छ। ट्रेन्ड मेन पावर भन्दा हाम्रो कलिङको लागि, जस्तै कस्टमरको कलिङको लागि हामीले चाहिँ फर्स्टमा चाहिँ एउटा रिमाइन्डर कल गर्छौँ। जुनै पनि कस्टमरको हाम्रो चाहिँ कलिङको लागि बोलाउनको लागि चाहिँ हामीले के गर्छौँ भन्दा कस्टमरलाई कल गर्छौँ र बोलाइसकेर यहाँ आइसक्नुभयो भने तात्पर्य त्यस पछाडि पनि हामीले चाहिँ उहाँहरूलाई कल गर्छौँ कि तपाईँको भेहिकल सर्भिस कस्तो भयो, के भयो भनेर। बेसिकल्ली हाम्रो तिनजना चाहिँ खासमा चाहिँ तिनजना हुनुहुन्छ।
ए यतापट्टि तिनजना बसिरहेको यहाँ छ नि सर, यतापट्टि यो के को लागि हो?
यो चाहिँ हाम्रो क्युआरसी बे हो, क्युआरसी एरिया हो। यसमा चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि हाम्रो जुन क्विक सर्भिसको लागि आउँछ, जस्तै कुनै सानो एउटा क्लच तार फेर्नको लागि आउनु पर्ला, कुनै चाहिँ ब्रेक प्याड चेन्ज गर्नको लागि आउनु पर्ला, सो साना साना कामहरू जुन हुन्छ त्यो चाहिँ हाम्रो यो बे थ्रु अपरेट हुन्छ। किनभने हामीले फ्री सर्भिसको लागि त्यहाँ राखिदियौँ भने चाहिँ कस्टमरहरू के हुन्छ, ऊ धेरै वेट गर्नुपर्ने हुन्छ। त्यो वेट नहोस् भनेर हामीले सेक्सनै अलग्गै छुट्याइदिएको छौँ।
ए र त्यस्तै उतापट्टि हामीले देखिरहेको छौँ नि बे 1 बे 2 भनेर छुट्टै छुट्टै राख्नु भएको छ।
यो चाहिँ हाम्रो बेसिकल्ली फ्री सर्भिस र पेड सर्भिसको लागि चाहिँ बनाएको बे हो।
ए
यसमा चाहिँ हाम्रो नर्मली हजुरको फ्री सर्भिस र पेड सर्भिस जुन अलि टाइम लाग्नेवाला सर्भिसहरू हुन्छ, जस्तै तपाईँको फ्री सर्भिस भन्नाले जुन हाम्रो चारवटा सर्भिस फ्री हुन्छ, त्यस पछाडिको सर्भिसहरू अलि ठुल्ठुलो कामहरू भयो भने चाहिँ यहाँदेखि चाहिँ हामीले चाहिँ सर्कुलर गर्छौँ। यो चाहिँ बेसिकली पेड सर्भिस र फ्री सर्भिसको लागि छुट्याइएको बे हो।
ए यसरी मजाले यो उठाएर सर्भिस गर्न मिल्यो।
हजुर, यो सबै हाम्रो चाहिँ तपाईँको अगाडि पछाडि जुन हामीले गर्छौँ, जस्तै अब यसमा चाहिँ हाम्रो अघि नै भने जस्तै क्युआरसीमा हामीले अब सबै कुराहरू खोल्न भ्याउँदैनौँ, किनभने क्युआरसी भनेको त आउने जाने आउने जाने कस्टमरहरू हुनुहुन्छ, एकदम ऱ्यापिडली चाहिएको हुन्छ, उहाँहरूको टाइम कन्ज्युम धेरै धेरै हुन्छ। त्यो टाइम कन्ज्युम अब जसको सर्भिसिङ हुन्छ त्यसको चाहिँ हामीले पुरै फ्री सर्भिस खोलेर सफा गरेर अगाडि पछाडि सफा गरेर चाहिँ हामीले यहाँ बनाउँछौँ। यो चाहिँ हाम्रो फ्री सर्भिस र पेड सर्भिसमा हामीले चाहिँ सर्भिस दिन सक्छौँ।
ए यो मजाले सबै यो एउटै पर्पजको लागि युज हुने सर?
हजुर, एउटै पर्पजको लागि यो लाइन चाहिँ हामीले एउटै पर्पजको लागि युज गरेर आएको छौँ, त्यो कि फ्री सर्भिस र पेड सर्भिस हाम्रो
ए यसमा चाहिँ फ्रीमा पनि गर्न मिल्यो।
हो। जस्तै अब हाम्रो यहाँ यो खोलिरहेको हुन्छ है, यसरी खोलेर हाम्रो त टाइम कन्ज्युम हुन्छ। सो त्यो टाइम कन्ज्युम हुँदाखेरि चाहिँ हामीले के गर्छौँ भन्दा कस्टमरहरू चाहिँ प्यानिक नहोस् भनेर हामीले नै पहिले नै टाइम त लिएको हुन्छौँ, तर पनि हामीले टाइम कन्ज्युम नहोस्, अलिकति चाहिँ जुन कस्टमरहरू वेट गर्नुहुन्छ र आफ्नो बाइकको एक्चुअल सर्भिस जुन हो त्यो सर्भिसको लागि आएकोलाई चाहिँ यो बिहेहरू हामीले युज गर्छौँ।
ए र त्यस्तै हामीले अरू यो यहाँसम्म त एउटै नै भयो होइन, यो पनि एउटै यो
हजुर हजुर, यहाँ हो, यो पनि एउटै नै हो। हामीसँग अहिले तत्काल यसमा चाहिँ 8वटा बे छ।
ए
हजुर, फ्री सर्भिस र पेड सर्भिसको लागि हामीले 8वटा बे युज गरेको छौँ।
8वटा एकैपटक गर्न मिल्ने भयो।
हजुर,
यता छ नि अर्को यो के एफआई स्टेसन भनेर।
अब यो एफआई स्टेसन चाहिँ हजुरको कस्तो छ भनेर भन्दाखेरि हाम्रो जुन पनि अहिले हाम्रो सबै गाडी पुरानो एउटा सल्युटो र हाम्रो ग्ल्याडिएटरहरू जुन बाइक पुरानो बाइक छ त्यो चाहिँ कार्बोरेटर बाइक हो। अहिले टोटल हाम्रो चाहिँ अरू बाइक भनेको हामीले एफआई एफआई भन्छौँ, सबै बाइकमा फ्युल इन्जेक्सन सिस्टम लागेर आएको हुन्छ। त्यो फ्युल इन्जेक्सन सिस्टम लागेर आएको बाइकलाई अब जस्तो त्यो बाइक हामीले चाहिँ ल्याइसकेपछि अब त्यो बाइकमा खराबीहरू के के छ भनेर चेक गर्नलाई युज हुने टुल्स चाहिँ एफआई स्टेसन हो। त्यही भएर आज हामी चाहिँ किन हाइटेक भन्दैछौँ भनेर भन्दाखेरि चाहिँ हामीसँग एफआई मात्रै ल्याएर मात्रै भएन, हामीसँग एफआई ल्याइसके तापनि हामीसँग एफआईलाई चेक गर्ने पनि मेसिन हुनाले चाहिँ हामीले हाइटेक भनेर चाहिँ युज गरेर आएको छौँ।
ए यसको अलिकति डेमो गरेर पनि हेर्न मिल्छ कसरी चाहिँ काम गर्छ भनेर।
हजुर, ए हस् हस्, भइहाल्छ भइहाल्छ, हामी डेमो गरौँ न रञ्जन।
कुनै एउटा हामीसँग स्कुटर छ, यसलाई मिल्छ।
हजुर हजुर, यसलाई मिल्छ, यसलाई चाहिँ हामी डेमो गर्छौँ।
हजुर, यो स्कुटरलाई अब कसरी गरिन्छ भनेर सुरुमा अब यो ल्याएर यहाँ राख्नु पऱ्यो।
हजुर हजुर हजुर, जस्तै अब हाम्रो यहाँ चाहिँ कनेक्सन हुन्छ, कनेक्सन चाहिँ खोल्नुपर्ने हुन्छ, चाहिँ तार आउँछ एउटा।
ए यहाँ हो कनेक्सन जोड्ने।
हजुर हजुर
ए यो चाहिँ एफआई सबै एफआई इन्जिनहरू सबै भएकोमा।
हजुर, यसमा चाहिँ हाम्रो ओभरअल एफआईमा भएको कुराहरू, एफआईमा चाहिँ जुन जुन कुराहरू फल्टहरू हुन्छ त्यो फल्ट अथवा प्रब्लम के के भएको छ सबै कुराहरू हामीले यहाँदेखि गर्छौँ। जसरी हामीले यो तार जोड्यौँ, अब हामीले चाहिँ त्यहाँ प्रोसेस गर्छौँ।
धेरैले हामीले अगाडि पनि भिडियो बनाउँदाखेरि चाहिँ एफआई सिस्टम भन्नुभएको थियो, धेरैले जिज्ञासा पनि राख्नु भएको थियो एफआई भनेको के हो, कसरी काम गर्छ भनेर।
हजुर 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 हजुर,
र आज चाहिँ लाइभ देखाउने एउटा अवसर पनि दिनुभएको छ है।
पासवर्ड ससवर्ड हान्नुपर्छ। पासवर्ड हानिसकेपछि हामीले चाहिँ अब यो चाहिँ अपलोड हुन्छ, यो चाहिँ अब अन गर्छौँ।
ए यो यामा डाइनेक्स भन्ने एउटा।
हजुर, यामा डायग्नोस्टिक टुल भन्छ।
ए
हजुर, यस एप पनि हुन्छ। हामीले चाहिँ एपहरू सबै खोल्दाखेरि चाहिँ अब यसरी चाहिँ हाम्रो भेहिकल कनेक्ट हुन्छ। जस्तै हामीले यसलाई चाहिँ पहिले चाहिँ स्विच अफ र अन गर भन्छ, स्विच अफ अन गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ अब हामीले चाहिँ तपाईँको यस पछाडिको नेक्स्ट स्टेपमा चाहिँ एउटा डायलग बक्स आउँछ, भेहिकल कनेक्ट भयो है, सक्सिड लेख्यो, भेहिकल कनेक्ट भयो। अब हामीले चाहिँ यहाँ तपाईँको टाइप अफ सर्भिस भनेको कुन सर्भिसको लागि आएको हो, मेन्टेनेन्सको हो कि क्विक हो कि अदर हो होइन, हामीले त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। डेटा अटोमेटिकली आउँछ र हामीले सेभ गरिदिइसकेपछि चाहिँ हजुरको के हुन्छ, सिस्टममा जान्छ। अब यो हामी माथि सिलेक्ट फङ्सन भन्ने हुन्छ, सिलेक्ट फङ्सन गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो चाहिँ ओभरअल हाम्रो चाहिँ हुने कुराहरू, एफआईमा हुने कुराहरू चाहिँ सबै हामीले के गर्छ यहाँ देखाउने हुन्छ। अब जस्तै हाम्रो के हुन्छ, तिनवटा प्रोसेसहरू नर्मली हामी तिनवटा प्रोसेसहरू युज गर्छौँ। जस्तै कुनै बाइकमा के फल्ट आयो भन्ने कुराहरूलाई चाहिँ एउटाले हेर्छौँ, कुन सेन्सरले कसरी काम गरिरहेको छ भन्ने कुरा डायग्नोसिस अफ फङ्सनले हेर्छौँ, र कुन हामीले जुन तपाईँको बाइकको जुन हाम्रो जस्तै एक्सरे रिपोर्ट हैन, सिटी स्क्यान रिपोर्ट भने जस्तै हाम्रो बाइकको पनि रिपोर्ट निस्किन्छ। रिपोर्ट निकाल्न चाहिँ हामी डाइनामिक इन्सपेक्सनमा जान्छौँ। सो अगाडि हामीले अब प्रब्लम हेर्छौँ डायग्नोसिस अफ फङ्सन माल फङ्सनमा। अब यसमा चाहिँ हाम्रो के हुन्छ, अब यहाँ तपाईँको यदि कुनै फल्टहरू देखाएको भए यहाँ देखाउँथ्यो, अहिले कुनै पनि उसमा चाहिँ हाम्रो चाहिँ इररहरू केही पनि आएको छैन उनीहरूले चाहिँ हामीले चाहिँ यहाँ यसलाई चाहिँ देखाएन। यदि कुनै पनि इरर जस्तै फल्ट मात्रै भन्ने कुरो हुँदैन। जस्तै हाम्रो के हुन्छ भन्दाखेरि बाइकमा सानो एउटा चाहिँ ब्याट्रीको भोल्टेज लो भयो भने पनि त्यहाँ चाहिँ सिग्नल दिन्छ। सिग्नल दिइसकेपछि त्यो इरर त्यहाँ बसिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले फेरि के गर्छौँ, सेभ गरेर इरेज गर्छौँ। अब हामीले यसलाई सेभ गर्छौँ, सेभ गरिसकेपछि फेरि ब्याकमा जान्छौँ।
हजुर।
त्यसपछि अब हामी यसको बाइकको हेल्थ कार्डहरू के के भएको छ त यो बाइकमा भनेर निकाल्छौँ। यसलाई निकाल्नको लागि चाहिँ हामी यहाँ गएर चाहिँ अब हामीले चाहिँ बाइक चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ, भेहिकल चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। भेहिकल स्टार्ट गर्दाखेरि कस्तो छ भन्दाखेरि हाम्रो त्यो 80 डिग्रीसम्म पुग्नुपर्ने हुन्छ। र अर्को मेथड भनेको सिम्पल इन्सपेक्सन पनि हुन्छ। हामीले के के छ जनरली हामीले हेर्छौँ। अब जस्तै हाम्रो यसमा चाहिँ 8वटा सेन्सर हुन्छ। 8वटा सेन्सर चाहिँ हजुरको कस्तो भनेर भन्दाखेरि यो चाहिँ सेन्सरहरूले चाहिँ प्रत्येक सेन्सरले चाहिँ आफ्नो काम गरिरहेको हुन्छ हैन, प्रत्येक सेन्सरले आफ्नो काम गरिरहेको हुन्छ। र यो सेन्सरले के के काम गरिरहेको छ, यसको कति काम गर्नुपर्ने, के गर्नुपर्ने सबै यो चाहिँ हाम्रो ओभरअल तपाईँको एक्सरे रिपोर्ट भने जस्तै यसरी निस्किन्छ।
ए
सो हामी यो निकालेर कस्टमरलाई हामी चाहिँ प्रिन्ट दिन्छौँ। यो चाहिँ हाम्रो तपाईँको कस्तो हुन्छ भने भित्र एउटा फ्युल इन्जेक्टर लागेको हुन्छ, त्यो फ्युल इन्जेक्टर नै एफआई भन्छौँ खासमा चाहिँ हामीले चाहिँ त्यसले नै तेल फाल्ने हो। त्यो सफा गर्ने मेसिन चाहिँ यो हो। फेरि हजुरको अब जस्तै हामीले यो चाहिँ अन गर्छौँ, जस्तै अन गर्छौँ, अन गरिसकेपछि यसले अब आफ्नो प्रोसेसमा अटोमेटिक हुन्छ, एउटा अटोमेटिक मोड हुन्छ, एउटा म्यानुअल मोड हुन्छ।
ए अन गरेर हेर्नु।
हामीले अटोमेटिकमा राख्छौँ। अब आफ्नो प्रोसेस गरेर आएको छ, त्यहाँ हेर्नु पनि सक्नुहुन्छ, उसले चाहिँ त्यो फ्युल फालेको छ। यता चाहिँ तपाईँको स्ट्यान्डर्ड एउटा जुन हाम्रो मेन इन्जेक्टर हो, जुनलाई हामीले चाहिँ एउटा स्ट्यान्डर्ड माने हुन्छ, त्यो स्ट्यान्डर्ड इन्जेक्टर लागेको हुन्छ भने उता चाहिँ हाम्रो कस्टमरको भेहिकलको इन्जेक्टर लगाएको हुन्छ र त्यो बराबरको सेम लेभल नापेर कति एमएल फालेको छ त। जस्तै अब स्ट्यान्डर्डले चाहिँ धेरै फाल्ने, हाम्रो अर्कोले चाहिँ कम फाल्ने हो भने चाहिँ त्यो इन्जेक्टरमा ब्लक भयो होइन, फोहोरहरू जम्यो, त्यो भएर इन्जेक्टर बिग्रियो भन्छौँ भनेपछि यो प्रोसेसहरू सबै कुरो हुन्छ।
ए यो चाहिँ यहाँबाट आउने रहेछ होइन?
हजुर, यो चाहिँ हाम्रो यहाँ माथिदेखि चाहिँ सर्कुलर हुन्छ।
हजुर
यसमा विभिन्न टेस्टहरू हुन्छ, जस्तै हाम्रो क्लिन हुन्छ एउटा चाहिँ तपाईँको चाहिँ यो फ्लो टेस्टहरू हुन्छ होइन, एउटा क्लोज फ्लो टेस्ट हुन्छ, एउटा ओपन फ्लो टेस्ट हुन्छ, लिक टेस्टहरू हुन्छ होइन।
हजुर।
एउटा ड्रेन भनेको तपाईँको सर ड्रेन गर्ने मात्रै हो, अरू केही पनि हुँदैन। जस्तै अब हाम्रो क्लिन भयो अघि, अब हाम्रो चाहिँ ड्रेनवाला पर्पज गरेर आएको छ।
ए
अब जस्तै यसमा चाहिँ हाम्रो यो दुईवटा मात्रा हेर्न सक्नुहुन्छ, थोरै कम भयो केही फरक पर्दैन, धेरै कम भए पनि त्यसमा चाहिँ फरक पर्न सक्छ है।
ए
अब यो चाहिँ सर तल जान्छ अनि फेरि अर्को टेस्ट सुरु हुन्छ। अर्को टेस्ट सुरु भइसकेपछि फेरि अर्को टेस्टमा चाहिँ छुट्टै तरिकाले चाहिँ हाम्रो इन्जेक्टर अपरेट भइरहेको हुन्छ। यसरी चाहिँ हामीले तपाईँको कस्टमरको भेहिकलको इन्जेक्टरहरू हामीले चाहिँ सफा गरिरहेको हुन्छौँ। अब त्यो इन्जेक्टर चाहिँ हाम्रो 17, 16, 17, 18 हजारको पर्छ भनेपछि अब त्यो गर्दाखेरि चाहिँ हामीलाई यसलाई चाहिँ सफा गरिदिन्छौँ, भोलिको दिनमा त्यो 16, 17, 18 नपरोस् भनेर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ यो
यो अटोमेटिक नै यहीबाट सफा हुने भयो सबै, यो मेन्टेनेन्स पनि यहीबाट भयो।
हजुर, त्यो इन्जेक्टर यहीँबाट सफा हुनुभयो।
ए
अब यो अहिले हाम्रो अल नेपाल एएसपी डिलरहरूमा चाहिँ आबद्ध हाम्रो चाहिँ पाउन सक्नुहुन्छ। हरेक नेपाल जुन पनि सर्भिस सेन्टरमा चाहिँ इन्जेक्टर क्लिनरहरू चाहिँ हजुरले पाउन सक्नुहुन्छ।
ए नेपाल अधिराज्यभरिको जुनसुकै सर्भिस सेन्टरमा पनि यो अभाइलेबल छ। ए र सर यस्तै हामीसँग धेरै नै यहाँ अरू देखिरहेको छौँ होइन, यहाँपट्टि अर्को सेक्सन छ यो के को लागि?
हजुर, यो चाहिँ अब यस्तो छ, यो हाम्रो चाहिँ भनेको सेक्सन भनेको अलिकति मेजर काम जस्तै इन्जिनहरू हजुरको अलिक ठुल्ठुलो कामहरू। अब खासमा योमा चाहिँ हामीले नै अब एकदम हाइली मेन पावर भनौँ न सिनियर टेक्निसियनहरू राखेको हुन्छौँ। यो बेमा चाहिँ खास गरी हाम्रो चाहिँ इन्जिनहरू बनाउनु पर्यो, ठुल्ठुलो काम गर्नु पर्यो। जस्तै कुनै हाम्रो यो चाहिँ नर्मल सर्भिसहरू चाहिँ गर्नुहुन्छ, यो चाहिँ नर्मल भयो, यो आफै भएको।
ए यो चाहिँ नर्मलको लागि भयो, यो एफआईको लागि भइगयो, यो चाहिँ मेजरको लागि।
अब यो मेजर कामको लागि जस्तै इन्जिन बनाउनको लागि भयो होइन, जस्तै तपाईँको चाहिँ चेजिस बनाउन पर्ने होला। यहाँ चाहिँ हाम्रो सिनियर टेक्निसियन हुनुहुन्छ, हाम्रो दुईजना टेक्निसियन पनि हुनुहुन्छ, एकदम हाइली 16-17 वर्ष काम गरेको टेक्निसियनहरू हुनुहुन्छ।
ए
उहाँहरूले चाहिँ अब यसमा चाहिँ ठुलो मेजर कामहरू जो कामहरू हाम्रो अरू टेक्निसियनहरूले गर्न नसकेपछि चाहिँ हाम्रो मेजर कामहरू चाहिँ उहाँले हेर्नुहुन्छ।
उहाँले हेरिसकेपछि यहाँबाट मेजर कामहरू पुग्छ।
र त्यस्तै उता देखिरहेको छौँ हामीले पार्ट्सको हो।
हजुर, उहाँ चाहिँ उता चाहिँ हाम्रो पार्ट्सको छ, अरू अब यहीँ एभाइलेबल हुन्छ।
ए यामाको जुनसुकै पार्ट्सहरू पनि यहीँ अभाइलेबल हुने भयो, जुनसुकै सर्भिस सेन्टरहरूमा अभाइलेबल हुन्छ।
अब हामी नै हजुर हामी चाहिँ मेनली चाहिँ अब यो हाम्रो सबै भइसकेपछि चाहिँ हामीले चाहिँ जति पनि हाम्रो बाइकहरूमा भेहिकलहरूमा पार्ट्सहरू युज गर्छौँ त्यो चाहिँ हामीले यहाँदेखि ल्याउँछौँ। जस्तो अब यसको लागि काउन्टरको लागि चाहिँ अगाडि हुन्छ भनेपछि वर्कसपको लागि चाहिँ हाम्रो यो ठाउँ हो, योबाट चाहिँ हामीले हजुर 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 जस्तो सुकै पार्ट्स पनि हामीसँग एभाइलेबल हुन्छ।
ए जुनसुकै पार्ट्सहरू पनि अभाइलेबल छ यामाको, जस्तोसुकै पार्ट्सहरू जेन्युन पार्ट्सहरू पाउन सकिने भयो।
अब हामी नै अलिकता मेन भइसकेपछि चाहिँ हामीले अब पार्ट्सको पनि अलिकता स्टकहरू राखिरहेको हुन्छौँ। त्यो स्टक राखिरहेको भएर चाहिँ जुनसुकै पार्ट्स पनि हामीसँग एभाइलेबल हुन्छ। यदि पार्ट्स एभाइलेबल भएन भने हामी नेपाल अधिराज्यभरि खोजेर भए पनि हामीले यहाँबाट दिने गरिरहेको छौँ।
ए र सर यस्तै हामीले यतापट्टि अर्को पनि देखिरहेको छौँ, यो के को लागि?
यो चाहिँ हाम्रो चाहिँ ट्रेनिङ रुम हो। यो चाहिँ खास गरी यसमा चाहिँ हाम्रो प्र्याक्टिकल ट्रेनिङहरू जुन छ, जस्तै हामीले अल ओभर नेपालका टेक्निसियनहरू जति पनि सर्भिस सेन्टरमा जति पनि टेक्निसियनहरू हुन्छ उहाँहरूलाई ट्रेनिङ दिइरहेको हुन्छौँ होइन। अल ओभर नेपालमा सर्भिस एडभाइजर जतिहरू हुनुहुन्छ उहाँहरूलाई ट्रेनिङ दिइरहेको हुन्छौँ। त्यो ट्रेनिङ दिनको लागि चाहिँ हामीले जस्तै अब खोलेर देखाउनु पर्ने हुन्छ कि के गर्ने कसरी गर्ने भन्ने कुराहरू थ्योरिटिकल त एउटा पार्ट भयो, तर प्र्याक्टिकलको लागि चाहिँ हाम्रो यो प्र्याक्टिकलको ट्रेनिङको लागि चाहिँ यहाँ गराएको। यसमा चाहिँ किन यहाँ गरायो भन्दा हाम्रो सबै कस्टमरहरूसँग भोलि भिजिबल भयो, यो भएपछि हाम्रो पारदर्शीवाला चाहिँ ट्रेनिङ हुन्छ भन्ने चाहिँ हामीले मेनली चाहिँ यसरी चाहिँ हामीले ट्रेनिङ रुमलाई चाहिँ सेटअप गरेको छौँ।
ए यहाँ मजाले ट्रेनिङ गर्न मिल्ने हो।
मजाले ट्रेनिङ गरेको कस्टमर पनि देख्न सक्नुहुन्छ। जस्तै हाम्रो त्यो चाहिँ कस्टमर लन्च हो।
ए यता माथि
जस्तै हाम्रो फर्स्ट सिस्टममा कस्टमर लन्च छ, कस्टमर लन्च फेरि यसरी सेटअप गरेको छ। उहाँले चाहिँ जुनै पनि कस्टमरले यदि हेर्न चाहनुभयो भने जुनै पनि ठाउँको भिजिबल छ होइन, उहाँहरूले मजाले हेर्न सक्नुहुन्छ
ट्रान्सपरेन्ट हो, त्यहाँबाट आफ्नो बाइक स्कुटर कसरी सर्भिसिङ भइरहेको
कसरी सर्भिस भइरहेको छ, के के भइरहेको छ भन्ने कुराहरू उहाँले हेर्न सक्नुहुन्छ।
ए
माथि चाहिँ आफै कस्टमर लन्चमै बसेर चाहिँ हेर्न सक्नुहुन्छ। अर्को कुरा पनि यता पनि भिजिबल हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यसरी भिजिबल हुने गरी नै हामीले अहिले सेटअप गरिरहेको छौँ। वासिङ चाहिँ हामीले चाहिँ अब यहाँदेखि चाहिँ डेलिभरी दिन्छौँ हामीले। हाम्रो त्रिपुरेश्वर भने मेन एकदम हट अफ the city हो, काठमाडौँको हट अफ the city हो। त्यहीमा पनि हामीले चाहिँ यहाँमा सर्भिस सेन्टर नै किन चुज गर्ने भनेर भन्दाखेरि हामी इक्वल्ली ट्रेन्ड, एकदमै ट्रेन्ड, हाइली ट्रेन्ड मेन पावरहरू छ हाम्रोमा। हाम्रोमा चाहिँ हाई क्यापेसिटीको ऱ्यामहरू छ, हाई क्यापेसिटीको टुल्सहरू छ, हाइटेक टेक्नोलोजीहरू हामीले लगाएको छौँ। इच एन्ड एभ्री कुराहरूमा चाहिँ हामीले सर्भिस, कस्टमरको सर्भिसको लागि हामी अहिले 16-17वटा बेमा अपरेट गरिरहेको छौँ होइन।
छुट्टा छुट्टै सेक्सन रहेछ है।
छुट्टा छुट्टै सेक्सन छ, छुट्टा छुट्टै सेक्सनमा छुट्टा छुट्टै बेमा चाहिँ हाम्रो अपरेट भइरहेको छ।
र सर यतिन्जेलसम्म त हाम्रो यामाहा मेगा सुपर क्याम्प को बारेमा अघि सरले पनि बताइदिनु भयो, निकै राम्रो अफर पनि ल्याउनु भएको छ होइन यो एक हप्ताको लागि।
हजुर हजुर,
र यसमा चाहिँ धेरै राम्रो सुविधाहरू पनि छ र यो अत्याधुनिक टेकु स्थित अत्याधुनिक यामाहाको सर्भिस सेन्टर पनि भिजिट गराइसक्नु भएको छ र अरू फर्दर जानकारी हामी आगामी दिनमा पनि राख्ने नै छौँ। र योसँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ यो यामाहाको सर्भिस सेन्टरमा पार्टिसिपेन्ट हुनको लागि, सर्भिस गराउनको लागि कुन कुन थ्रोबाट चाहिँ सहभागी हुन सकिन्छ, जस्तो कल गरेर अरू के के माध्यमबाट चाहिँ उहाँहरूले यहाँ आउन सक्नुहुन्छ?
जस्तै हाम्रो अहिले चाहिँ मेनली भने हामीले चाहिँ कलिङ पनि गरिरहेको छौँ। कस्टमरहरूलाई बाइक बेच्ने बित्तिकै हाम्रो चाहिँ नम्बर चार्ज सिस्टममा डाटाबेस आएर हामीले कल गर्छौँ। अर्को कुरा चाहिँ स्वयं पनि कस्टमर आउनुभयो भने हामीले उहाँहरूलाई एकदम स्वागत गर्छौँ। अर्को कुरा हामीले कस्टमरलाई एकदम मध्यनजर गरेर कस्टमर फोकस भएर हामीले अहिले कस्टमरहरूलाई अनलाइन बुकिङ सिस्टम पनि युज गरिरहेको छौँ। कस्टमरले जहाँ पनि नेटमा गएर गुगलमा गएर यामाहा एक्सप्रेस सर्भिस हान्ने बित्तिकै हाम्रो त्यहाँ सिस्टमहरू खुल्छ। उहाँहरूले नाम, नम्बर, कुन डेट, कहिले आउने, कुन लोकेसन, जस्तै अहिले हाम्रो यहाँ त्रिपुरेश्वर मात्रै नभएर हाम्रो काठमाडौँ भ्यालीभित्रमा पनि विभिन्न डिलरहरूमा हामीले चाहिँ त्यो अनलाइन सिस्टम लगाएको छौँ। किनभने कतिपय कस्टमरहरू, मेनली कस्टमरहरू काठमाडौँ बस्ने कस्टमरहरू 10 to 6 office गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यस्तो कस्टमरहरू हो उहाँहरूले चाहिँ भ्याउनु हुँदैन, यहीँसम्म आएर चाहिँ हामीले चाहिँ टिपाउँदाखेरि भ्याउनु हुँदैन। त्यो भएर चाहिँ हामीले अनलाइन बुकिङ सिस्टम गरेको छौँ। उहाँहरूले अनलाइन बुक गरिदिनु भयो भने उहाँहरूको सिस्टम पहिले आउने बित्तिकै, बाइक आउने बित्तिकै हामीले उहाँहरूलाई अलिकति प्रायोरिटी दिएर, प्राथमिकता दिएर चाहिँ हामीले चाहिँ उहाँहरूको सर्भिस गरिदिन्छौँ। सो अनलाइन बुकिङ सिस्टम छ। अब कस्टमर आइसकिसकेपछि हाम्रो डिस्काउन्टहरूको कुरा आउँछ। डिस्काउन्टहरूमा हामीले चाहिँ एएमसी भनेर एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट भनेर हामीले राखेको छौँ, जस अन्तर्गत कस्टमरहरूले त्यो बुक खरिद गर्न चाहिँ एउटा मेम्बरसिप जस्तै हो। त्यो मेम्बरसिप लिनलाई चाहिँ पहिले चाहिँ उहाँहरूले सर्टेन चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यो पे गरिसकेपछि उहाँहरूले त्यो पे गरे बापत चाहिँ उहाँहरूले आफ्नो सर्भिसहरू जस्तै 4वटा सर्भिसिङ फ्री भनेर भनिरहेको छौँ। 10% इच एन्ड एभ्री पार्ट्समा 10% दिन्छौँ, लुबमा 7%, मोबिलमा 7% दिन्छौँ, लेबर चार्जमा 50% अफ हुन्छ। जस्तै अघि हामीले इन्जेक्टर क्लिन भन्यौँ, इन्जेक्टर क्लिनरमा पनि सफा गर्नुभयो भने त्यसमा पनि 50% डिस्काउन्ट पाउनुहुन्छ। त्यो अफरहरू छ। अब त्यो अफरहरू बाहेक अहिले 7 दिनको लागि चाहिँ त्योभन्दा पनि एक्स्ट्रा अफरहरू हाम्रो यामाहाको लुबमा तपाईँ 15%, पार्ट्समा 10%, लेबर चार्जमा 50% अफर अहिले हामीले राखिरहेको छौँ। सो यो चाहिँ एक हप्ताको लागि हुनेछ, फागुन 18 गतेदेखि 24 को लागि।
ए भनेपछि अनलाइनमा जस्तो वेबसाइट एप्लिकेसन छ कि के मार्फत उहाँहरूले बुकिङ गर्न सक्नु?
वेबसाइट नै हाम्रो अहिले छ यामाहा एक्सप्रेस भनेर, यामाहा एक्सप्रेस सर्भिस भनेर हामीले जहीँ पनि हान्यौँ भने चाहिँ हामीले गुगलमा चाहिँ यामाहा एक्सप्रेस सर्भिस भनेर सर्च गऱ्यौँ भने चाहिँ उहाँ चाहिँ एउटा पेज आउँछ। उहाँले चाहिँ त्यो पेजमा गएर आफ्नो नामहरू इन्ट्री गर्नुभयो भने हामी कहाँ बुकिङ आइहाल्छ।
ए भनेपछि उहाँहरूले सर्भिस सेन्टर पनि चुज गर्न मिल्ने रहेछ होइन, कहाँ चाहिँ अलिकति खाली छ, कहाँ त्यहाँ अलिकति खुल्ला छ होइन, आफ्नो समयअनुसार उहाँहरूले त्यो सेड्युल मिलाएर पनि गर्न मिल्ने भयो।
हजुर हजुर हो। त्यसकै त्यो पेजकै इन्ट्री गर्ने पेजकै साइडमा चाहिँ हाम्रो कुन कुन लोकेसनमा अहिले खाली छ, कति कति बजे खाली छ भनेर देखाउँछ। उहाँले त्यो हेरेर चाहिँ ल यो लोकेसनमा चाहिँ खाली रहेछ है भनेर चाहिँ उहाँले चाहिँ त्यो लोकेसनमा बुक गर्न सक्नुहुन्छ। जस्तै कस्टमरको पाएक परेको ठाउँमा, जस्तै त्रिपुरेश्वर नहोला, भक्तपुरको कस्टमर भक्तपुरमै चाहिँ जान सक्नुहुन्छ।
ए त्यस्तै कल गरेर पनि टिपाउन सकिने नै भयो र यहाँ आएर मजाले वेट गरेर बस्नु पनि मिल्ने रहेछ, पछि आफूले यहाँ छोडेर गएर पछि रिसिभ गर्न पनि मिल्यो।
हजुर हजुर, रिसिभ गर्न पनि मिल्छ। अब हाम्रो चाहिँ मेनली भनेको चाहिँ कस्टमरलाई हामी कस्टमर लन्चहरू पनि अघि नै हामी देखाइहाल्यौँ। कस्टमर लन्चहरूमा बसेर चाहिँ सुविधा लिन पनि सक्नुहुन्छ। प्लस हाम्रो चाहिँ के गर्नुहुन्छ उहाँहरूले, जस्तो मेनली कुनै अफिसियल पर्पजको लागि चाहिँ काम गर्दै हुनुहुन्छ, अफिसियल कस्टमरहरू हुनुहुन्छ भनेपछि उहाँले चाहिँ छोडेर चाहिँ जाँदाखेरि चाहिँ हामी साँझ लिन आउँदाखेरि पनि हामी पनि त्यो सर्भिस पनि हामी गरिरहेको छौँ।
ए भनेपछि त्यो अघि हजुरले भन्नुभएको थियो नि एनुअल सर्भिसको सब्सक्रिप्सन गर्दाखेरि चाहिँ त्यही त्यो प्याकेजभित्रै जुनसुकै प्रब्लमहरू आयो भने पनि सल्भ हुन्छ कि के गर्नुहुन्छ, के हुन्छ त्यो?
हजुर हजुर, त्यो प्याकेजभित्र नै जुन तपाईँको सानोभन्दा सानो एउटा नट मात्रै फेर्नुभयो भने पनि त्यो सुविधा पाउनुहुन्छ, अलि ठुलै काम गऱ्यो भने त्यो सुविधा पाउनुहुन्छ। त्यो सुविधामा यो त्यो भन्ने हुँदैन। त्यो मेम्बरसिप बन्नुभयो भने चाहिँ हामीसँग मेम्बरसिपमा उहाँले काम गर्न आउनुभयो अथवा काम उहाँको बाइकको काम भयो भने चाहिँ इच एन्ड एभ्री कुरामा उहाँले त्यो लागु हुन्छ।
ए भनेको उहाँहरूले एक वर्षको लागि एउटा सब्सक्रिप्सन लिनुपर्ने भयो, मेम्बर लिनुपर्ने भयो।
एउटा चाहिँ मेम्बरसिप हामीसँग चाहिँ एउटा चाहिँ यामाप्रति अब माया देखाइदिएको सट्टा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ त्यो सुविधाहरू दिन्छौँ।
ए हुन्छ सर, आगामी दिनमा पनि हामी अरू यो सर्भिस सेन्टरको बारेमा अरू डिटेलमा जानकारी राख्ने अवश्य प्रयास गर्नेछौँ है।
हजुर
र जस्तै यो त्यो सर्भिस सेन्टरमा आउनु भएको छ उहाँहरूको प्रतिक्रिया पनि हामी अवश्य अलिकति जोड्ने प्रयास गर्नेछौँ। र जाँदा जाँदै मैले सोध्न बिर्सेको यामाहा सर्भिस सेन्टरको बारेमा या यामाहा युजरहरूको लागि हजुरले भन्न केही त्यस्तो छुटेको छ भने राख्न सक्नुहुन्छ।
ए हस् हस् त अब यही हो, फागुन 18 गतेदेखि 24 गतेसम्म हाम्रो चाहिँ यामाहाको all Nepal mega service camp चल्दैछ है। आफ्नो सुविधा उठाउन, भरपुर सुविधा उठाउनको लागि, आफ्नो बाइकको मेन्टेनेन्सको लागि, आफ्नो बाइकको हेल्थको सुरक्षाको लागि चाहिँ हजुरहरू भिजिट गर्न सक्नुहुनेछ। मेनली हाम्रो त्रिपुरेश्वर अब हट अफ the city भएको कारणले चाहिँ अब सबैलाई नजिक पर्ने भएको हुँदाखेरि सबै अफिसियल कामहरू यहीँदेखि हुँदाखेरि चाहिँ एकचोटि एकचोटि सेवा गर्ने मौका अवश्य नै दिनुहोला भन्दै धन्यवाद भन्न चाहन्छु।
हजुर हुन्छ सर, हाम्रो दर्शकहरूको लागि पनि केही पनि अवसर दिनुभयो र जतिले पनि यामाहा चलाइराख्नु भएको छ उहाँहरूको लागि त निकै राम्रो यो क्याम्पेन पनि ल्याउनु भएको छ एक हप्ताको लागि। उहाँहरूले केही भएन भने पनि आफ्नो भेहिकललाई वास गर्न मात्रै लिएर आउँदाखेरि पनि उहाँहरूले फ्रीमा वास हुने भयो होइन, त्यस्तै अरू चेकअपहरू फ्रीमा हुने भयो।
हजुर हजुर, वास गर्न मात्रै ल्याउँदाखेरि पनि भयो, कुनै बाइकमा चेकअप गर्दाखेरि पनि ल्याउँदाखेरि पनि भयो। उहाँलाई चाहिँ जसरी जुन तरिकाले जस्तै फिजिबल मलाई चाहिँ कन्फिडेन्ट भइदिनु पऱ्यो कि कस्टमरले म यहाँ जान्छु, नर्मलको लागि पनि जान्छु भन्नलाई चाहिँ हामी एकदम हार्टली welcome नै छौँ।
हजुर हुन्छ सर, समयको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्।
हस्, thank you sir. यामाहा सर्भिस सेन्टरमा कस्टमरको फिडब्याक चाहिँ कस्तो छ त भनेर केही जानकारी लिन गइरहेको छौँ र हाम्रो बिचमा म्याम हुनुहुन्छ, म्याम परिचयबाट सुरुवात गरौँ।
म कृषा पन्थ, म बालाजुबाट आएको।
ए हजुरले यामाहा नै युज गरिराख्नु भएको छ?
हजुर, मैले विगत 20 वर्षदेखि नै यामाहा युज गर्दैछु।
यामाहा कुन चलाउनु भएको छ? ए कुन कुन छ हजुरसँग, स्कुटी बाइक के?
हामीसँग एउटा बाइक पनि छ अनि स्कुटी पनि छ।
हजुर। ए कुन मोडल छ?
यामाहा YBR होइन, त्यो पहिला आएको, हामीले त त्यो 20 वर्ष अगाडि लिएको हो, त्यो भर्खर आएको थियो नयाँ मोडल, एकदमै मन परेको, त्यही भएर त्यो लियौँ।
हजुर। ए
त्यसको चाहिँ कस्तो भने माइलेज पनि राम्रो रहेछ, त्यो कारणले गर्दाखेरि त्यो युज गऱ्यौँ हामीले।
ए
हाम्रो चाहिँ सरको इन्जिनियरिङ थियो, सरलाई चाहिँ अलिकति साइड जानुपर्ने, साइडको लागि माइलेज पनि राम्रो भएको कारणले यामाहा रोज्यौँ।
हजुर। हजुर। ए
त्यसपछि विगत 10 वर्षदेखि फ्यासिनो चाहिँ मैले चाहिँ युज गरिराखेको छु, एकदमै राम्रो छ, माइलेज पनि राम्रो छ।
र अहिले त यो अत्याधुनिक सर्भिस सेन्टर पनि सञ्चालन ल्याउनु भएको छ होइन यामाहाले। अगाडि त मेनुअली गर्नुपर्ने थियो, अहिलेको यो अत्याधुनिक सर्भिस सेन्टरमा सर्भिस गर्न आउँदाखेरि हजुरको अनुभव कस्तो छ, कतिको टाइम लाग्छ अनि कसरी चाहिँ सर्भिसिङहरू गरिराख्नु भएको छ, त्यो पनि यसो अलिकति आफ्नो अनुभव बताउनु।
हजुर, म त फर्स्ट टाइम हो यहाँ आइपुगेको, अनि आज हेर्दैछु, राम्रै लागिराखेको छ। टाइमिङ पनि उहाँहरूले छोटो नै दिनुभएको छ, छिटै हुन्छ जस्तो लागिराखेको छ। सर्भिसिङको लागि हो खास आज चाहिँ।
ए, यामाहा नै किन रोज्नुभयो? अरू पनि छ नि त मार्केटमा, अरू बाइक स्कुटरहरू पनि छ होइन, यामाहाकै चाहिँ किन रोज्नुभयो?
हजुर हजुर, बुझ्यौँ हामीले, बाहिर बुझ्दाखेरि, मार्केटमा बुझ्दाखेरि यामाहा राम्रो छ भन्ने कुरा आयो।
हजुर।
त्यसपछि हेऱ्यौँ, मन पर्यो अनि किन्यौँ।
ए, यहाँको सर्भिस हजुरलाई के छ, चित्त बुझाएको छ कि के छ यामाको यो अहिले अत्याधुनिक?
अब हेरौँ कस्तो छ, आज म फर्स्ट टाइम हो, अनि त्यसपछि थाहा हुन्छ सर्भिसिङको बारेमा चाहिँ।
हजुर।
यसो हेर्दाखेरि चाहिँ मलाई राम्रै लागिरहेको छ, राम्रो छ जस्तो छ।
ए हजुर, हुन्छ म्याम, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
र यामाको सर्भिस कस्तो छ त भनेर फिडब्याक दिने क्रममा हाम्रो बिचमा एकजना सर पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। मेरो नाम कुशल श्रेष्ठ, म चाहिँ रामेछापबाट हाल भक्तपुर उपस्थित छु।
परिचयबाट सुरुवात गरौँ न। ए, यामाहा केही बाइक स्कुटर के चलाउनु?
स्कुटर।
ए, सर्भिसको लागि आउनुभयो, फर्स्ट टाइम हो कि अगाडि पनि आउनुभएको थियो?
हजुर, यहाँ चाहिँ फर्स्ट टाइम आइरहेको छु म अन्त्य गर्दै, तर यहाँनिरको चाहिँ राम्रो छ भनिकन म यता चाहिँ आएको आजबाट।
ए, जस्तै यो अहिले त अत्याधुनिक ल्याउनु भएर छ होइन, यो सर्भिस गर्ने मेसिनहरू पनि, यो एफआई सिस्टमहरू, यसमा हजुरले अगाडि पनि सर्भिस गराउनु भएको थियो कि के?
एफआईको बारेमा मैले चाहिँ यहाँ चाहिँ सर्भिसिङ चाहिँ गराएको थिएन, तर जुन त्यो स्कुटर छ अहिलेको जेटार र्याली, त्यसले चाहिँ पहिला बाइकहरूले भन्दाखेरि धेरै नै राम्रो माइलेज दिइरहेको छ। मैले अहिले अराउन्ड 70को माइलेज लिइरहेको छु। नर्मलीमा 50 टु 70मै लिइरहेको छु अहिले चाहिँ। मैले चाहिँ राम्रोसँग चलाउँदा, बिस्तारै स्मुथ चलाउँदा स्कुटर पनि यामाहाको अरू बाइकहरू हेरिकन धेरै नै राम्रो छ।
ए ए
पहिला मैले बजाजको युज गरिरहेको थिएँ, बजाजको चाहिँ अलिक प्रब्लम धेरै नै आयो। अब जस्तै अहिले यो यामाहा भनेपछि जापानिज ब्रान्डमा चाहिँ धेरै राम्रो, अब त्यसको त्यो म्यानुफ्याक्चरिङदेखि लिएर सर्भिसिङहरू अनि त्यसको पार्ट्सहरू चाहिँ हल्का महँगो छ, तर फ्युल त्यसले धेरै नै निकै राम्रो दिन्छ।
ए, पार्ट्स कतिको पाइन्छ? पार्ट्स भनेको टाइममा पाउनु भएको छ कि छैन कुनै त्यस्तो बिक्रीहरू?
पार्ट्स त मैले अब अहिलेसम्म मैले पहिला पनि जेटार युज गरेको थिएँ, त्यसको जेटारको नि पाइरहेको थिएँ। त्योभन्दा अगाडि FZ V2 use गरेको थिएँ, त्यसको नि नर्मल्ली राम्रै पाइरहेको थियो पार्ट्सहरू। जहाँ पनि अहिले लोकलतिर पनि पाइन्छ, तर लोकलभन्दा नि म चाहिँ सकेसम्म सोरुममै सजेस्ट गर्छु, किनकि सोरुम भनेको ओरिजिनल पाइन्छ नि त, लोकल अब त्यो डुप्लिकेट हुनसक्छ।
ए, जस्तै यहाँ सर्भिस गर्न आउँदाखेरि हजुरको एक्सपिरियन्स कस्तो रह्यो? अरू ठाउँमा जाँदा र यो अत्याधुनिक यो सर्भिस सेन्टरमा आउँदाखेरि के फरक पाउनुभयो?
आज ठिकै छ, टाइम चाहिँ हल्का टाइम लागेछ, मेरो हल्का अलिक बेसी नै प्रब्लम नै आएको थियो, त्यही भएर होला भन्छु म।
ए, अहिले त अब सर्भिसिङमै छ, पछि अब त्यसपछि कस्तो बनिन्छ भन्ने कुरा त हजुरले पनि अब।
हजुर, अहिले सर्भिसिङ भइरहेको छ, हेर्दाखेरि त अब यहाँबाट हेर्दा राम्रै देखिरहेको छ होइन।
हजुर।
अब भन्नै नपरे पनि उहाँहरूले एकचोटि हेर्नु साथ अब कम्प्युटरबाट हेरिदिनुहुन्छ होला जहाँसम्म लागिछ।
ए, जस्तो अरू पनि छ, अरूको तुलना अब यामाहा नै रोज्नु भएर छ होइन, यामाहामा हजुरले के राम्रो पाउनुभयो, के के कुराहरूले गर्दाखेरि चाहिँ हजुरले यामाहाको?
हजुर, मैले चाहिँ यामाहामा अहिले जुन त्यो हन्डाको छ, हन्डाको नि माइलेज त राम्रै छ, तर जुन सर्भिस सेन्टर छ अहिले यामाहाको सर्भिस सेन्टर अलिक धेरै नै छ नि त, अनि फ्युल राम्रो दिन्छ अलि भनौँ न, अनि पार्ट्सहरू जताततै पाइन्छ हन्डा हेरिकन।
हुन्छ हुन्छ, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, हस्, धन्यवाद।